Happy birthday to you. Happy birthday to you.
बिर्सन सकौँ त्यो कथा बिरानो। 15 गते चाहिँ प्रोग्राम हेर्नको लागि उपस्थित अवश्य पनि भइदिनु होला र प्रोग्राममा एकदमै रमाइलो अवश्य पनि हुनेछ। हावामा आयो है हावामा मिठो मिठो बासना।
होइन, ठिकै छ।
होइन, ठिकै छ।
कमलेश्वरलाई पछि लाउनु पर्दैन।
हजुर, हस्, धन्यवाद, राम्रो मानिदिनु भयो।
म्युजिकै यो चाहिँ।
भन्नु पर्यो नि त पहिला, को हो, कसको बर्थडे गर्दैछौँ हामी?
विष्णु चेम्जोङ।
ल एकछिन,
भन्नु पर्यो नि त, त्यही नबोली त नभएको भइहाल्छ।
ल एकछिन, ल
लाइभ गर्नु, लाइभ गर्नु न।
एकछिन
मिना दिदी त हाम्रो दिदीले अब दुई चार हजुर, तपाईँ नै हो।
सुरु गर्छु ल म। सेवारो नमस्कार, गुड इभिनिङ। यो एकदमै महत्त्वपूर्ण समयमा छौँ हामी। यति राम्रो बहिनीको जन्मोत्सव मनाउन पाएका छौँ हामी। यो अवसर जुराउने भनेको चाहिँ सुम्निमा पारुहाङ साँझ 2ले नै जोडेको हो जस्तो लाग्छ। अब हामी एकअर्कामा चिनजान साह्रै पुरानो नै हो, तर पनि यसरी सँगै बहिनीको जन्मदिन मनाउने अवसर चाहिँ सुम्निमा पारुहाङ 2ले नै जुराइदिएको हो होइन। आज चाहिँ हामी बिष्णु चेम्जोङ नेपालमा सिङ्गिङ रियालिटी सो सुरुमा सबैभन्दा पहिलो नेपाली तारा र एउटा चाहिँ नेपाल स्टार भनेर चाहिँ सुरु गरिएको, नेपालमा सुरु भएको सिङ्गिङ रियालिटी सोको पहिलो नेपाली तारा दीपक लिम्बू भए र त्यसको पछाडि अलिकति पछाडि नेपाल स्टार सम्पन्न हुँदाखेरि चाहिँ पहिलो नेपाली स्टार हुन सफल बिष्णु चेम्जोङ हुनुहुन्छ। उहाँलाई त्यति बेलाको बधाई अहिले पनि लाइभ दिउँ। त्यति बेला प्रत्यक्ष यसरी दिन पनि पाइएन होइन, त्यस्तो पहुँच पनि थिएन हामीसँग, यी सबै कुराको पहुँच पनि थिएन। आज उनै नेपाल स्टार, ब्युटिफुल नायिका, मोडल, मल्टी ट्यालेन्टेड होइन, धेरैले उदाहरणको रूपमा बिष्णु चेम्जोङलाई उदाहरणको रूपमा लिने गरेका छन्। त्यतिको स्मार्ट, त्यतिको राम्री, सबै कुराले साथ दिएको के अरे लिम्बुनी भनौँ न, अरू त हुनुहुन्छ होइन, चाहिँ बिष्णु चेम्जोङ हो भनेर चाहिँ धेरैले उदाहरणको रूपमा लिने गर्नुभएको छ। अब उनै बिष्णु चेम्जोङको वर्ष कति हो चाहिँ भन्दैनौँ हामी होइन। अब त्योभन्दा पहिला चाहिँ जन्मदिनको केक काट्नुभन्दा पहिला यहाँ ज्वाइँ साहब पनि हुनुहुन्छ, निर्मल यता हुनुहुन्छ, उहाँ ज्वाइँ साहब पनि त्यतिकै ह्यान्डसम हुनुहुन्छ। एउटा भाग्यमानी जोडी, जसले जोसँग प्रेम हुन्छ उसैसँग बिहा हुन्छ भने चाहिँ त्यो चाहिँ एकदमै लक्की जोडी अरे। उहाँहरू चाहिँ एकदम लक्की जोडी हो। उहाँहरूले लामो समय प्रेम सम्बन्धमा रहेर पछाडि वैवाहिक जीवनमा बाँधिनु भएको छ। त्यसैले तपाईँहरू एकदमै भाग्यमानी जोडी हुनुहुन्छ। र हाम्रो अतिथिमा हुनुहुन्छ यता भेना किन्दर राई, उहाँहरूले हामीलाई हातैभरि सहयोग सुम्निमा पारुहाङ साँझको सहयोग ल्याएर दिनुभएको छ। र आदरणीय काका पूर्ण लिम्बू पनि हुन्छ, क्याप्टेन पूर्ण लिम्बू, उहाँले पनि हाम्रो कार्यक्रममा सहयोगै लिएर आउनुभएको हो। सबैलाई आज हामीलाई जुराएको भनेको चाहिँ सुम्निमा पारुहाङ साँझ 2ले नै जुराएको हो। र यसै गरी रेलवे टिकट काउन्टर सुम्निमा पारुहाङ प्रतिमा निर्माणको रेलवे टिकट काउन्टरका संयोजक हुनुहुन्छ सरोज, उता पर हुनुहुन्छ सरोज राई हुनुहुन्छ र सक्रिय सदस्य मिलन बान्ताबा राई हुनुहुन्छ र यता हुनुहुन्छ सिंह तामाङ हुनुहुन्छ होइन। अनि सुम्निमा पारुहाङ साँझ 2, 1 सबैको चाहिँ के अरे आयोजक संस्था रहेको छ एउटा सिल्भर इन्टरटेनमेन्ट, त्यहाँका व्यवस्थापक सौरभ श्रेष्ठ हुनुहुन्छ र आयोजक संस्थाको सौगात रिजाल उता ब्याक स्टेजमा हुनुहुन्छ। यसरी नै अब स्वतन्त्र नागरिक समाजबाट चाहिँ सक्रिय सदस्य समला राई। आज हामीले चाहिँ हामी यतिजना सबैले चाहिँ अब हाम्रो सञ्चारकर्मीहरू पनि हुनुहुन्छ, अघिदेखि भनिसकेको छौँ, उहाँहरू सञ्चारकर्मी नभएको भएदेखि यो हाम्रो आवाजहरू चाहिँ संसारभरि पुग्दैन थियो। मैले बोलेको त 5जनाले मात्रै सुन्थ्यो होला सायद होइन, तर मिडियाले चाहिँ जब चाहिँ अपडेट गरिदिइसकेपछि लाखौँ हजारौँ व्यक्तित्वहरू चाहिँ हामी र हाम्रो अभियानसँग जोडिनु भएको छ र त हामी हाम्रो अभियानमा सफल भएका छौँ। मेयर हर्क साम्पाङको अभियान सफल भएको छ र हामीलाई सहज पनि भइरहेको छ काम गर्नको लागि होइन। अब आज मलाई चाहिँ लकी फिल किन भइरहेछ भने हामी पहिलो नेपाल स्टारसँग चाहिँ उहाँको जन्मोत्सवसँगै मनाउँदैछौँ, त्यही भएर हामी सबैलाई चाहिँ प्राउड फिल भएको छ होला। बहिनीले अब चाहिँ कुरा लामो नगरी यो होइन, यो चाहिँ ए अहिले पछि होला काटेर, त्यो चाहिँ होइन काटेर गर्नु नि।
पुरा गर्नु कि म पनि काट्नु पहिला। ए ल
काटेर चाहिँ तपाईँ
अब चाहिँ केक काटेर वर्ष चाहिँ भन्ने भए आफै भन्नु, नभए नभन्ने नभन्नु। अनि ह्याप्पी बर्थडे चाहिँ आफै पनि सुरु गर्नु है। ल, happy birthday to you, happy birthday to you, happy birthday to you Bishnu, happy birthday to you. ल मजा गरेँ।
Thank you so much.
अब केक काट्नु, अब केक जहिले पनि सघाउनु न यसो हो। ल अब ताली चाहिँ हामी अब ज्वाइँलाई खुवाउनु नि। ए ज्वाइँ
होइन होला, सौरभ दाइलाई होला।
अब चाहिँ फ्यान खोल्दा हुन्छ होला हौ।
होइन, तपाईँहरू नै गर्नु के आज
अब दाजु अब चाहिँ फ्यान खोल्दा हुन्छ जस्तो लाग्यो।
फेन खोल्दा हुन्छ अब।
खोलौँ है।
फ्यान खोल। अब चाहिँ फ्यान खोल्नु। अब ज्वाइँ साहब र बहिनीले
पहिला उता पो
पहिला मिना दिदीलाई हो, मिनी दिदीलाई।
नाइ हौ मलाई त ऊ
दिदी भनेको दिदी हो।
अन्त दिदी
खै म जुठो नहालिकन यतैबाट यसो गरेर उता फेर्नु पऱ्यो त।
होइन होइन, जुठोको हुन्छ, जुठो खाने हो नि त।
ल ल खानै खाएको थिएन यसले भोक मेट्ने भयो। ल अब
यो खानु रहेछ आज।
ज्वाइँ साहबलाई गर्ने नि, म त पहिला टिका लगाइदिन्छु। ल ल 15 गते चाहिँ बबाल गर्नुपर्छ।
हस्,
15 गते
आमामामा धरानमा विष्णुलाई हेर्नेको धेरै रिपोर्टहरू आइरहेको छ, कति राम्रो होला है त्यो। ल अब पालो अरूको ए खदा गरिहालौँ न
खदा चाहिँ सरले
एकछिन न, उसले नै गर्नु नि, सौरभले नै। अब यो सबै कुराको संयोजन गर्ने चाहिँ सिल्भर इन्टरटेनमेन्टका व्यवस्थापक सौरभ श्रेष्ठ भएकोले गर्दाखेरि अनि खदा पनि लगाएर पहिला भाइले नै खदा लगाइदिनु, बहिनीलाई
मलाई पनि खुवाउनु, यही खुवाउनु, मलाई खुवाउनु न। मैले अब सबैलाई खुवाइदिनु मन छ मलाई, तर
लगाइदिइहाल्नु नि खदा, होइन भाइले पहिले लगाइदिनु।
thank you so much मेरो प्यारो बहिनी।
म चाहिँ यता भेनाले चाहिँ गरिदिनु न, म त बहिनीसँगै छु, भेना सिनियर हुनुभएकोले गर्दाखेरि चाहिँ
कसलाई बहिनीलाई लगाइदियो कि ज्वाइँलाई?
काकाले होइन बहिनीलाई नै होला अहिलेलाई चाहिँ।
बहिनीलाई बर्थडे गर्ललाई पनि लगाउने।
हजुर
ल बधाई छ, congratulation and happy birthday to you.
Happy birthday to you. हुन्छ हुन्छ।
ल नानीलाई शुभकामना छ है।
अब काका अब अरूले चाहिँ टिका लगाइदिनु नि त, केक बहिनीले लगाइदिनु, अनि भाइहरूले यसो होइन काटेर यो पेपर रहेन रहेछ खै ल्याउँ एउटा। ल बहिनी
बहिनीलाई जन्मदिनको शुभकामना,
अब यही पेपर
राम्रो है,
धेरै धन्यवाद प्यारी दिदी।
त्यसलाई नै
काटेर राम्रो।
सरप्राइज बर्थडे भएकोलाई नै यस्तो भयो।
हजुरलाई सरप्राइज
बहुतै सरप्राइज।
खै त हो। अब यतापट्टिबाट पनि मिलन खै केक टिका लगाइदिनु नि, ए खै अलिअलि
हजुर हजुर मैले लगाइदिनु।
पऱ्यो नि अनि सबैजनाले पालै पालो
अब म त फेरि जान्दिनँ
सिक्नु परेन त।
दिदी। ल है,
सिक्नुपर्छ अरे।
ल हस्, ल
तपाईँको चाहिँ स्वर सुन्न पाऊँ यो बाजी होइन, म चाहिँ भुइँमा बसेर सुन्छु होइन।
हस्, एकदम।
अब दिदीलाई ह्याप्पी बर्थडे फेरि पनि अचानक भयो क्या, अब हामीलाई पनि थाहा छैन।
ह्याप्पी बर्थडे टु you. यस्तो त राम्रो हुन्छ त। अनि अब यसै गरी हाम्रो सरोज भाइले पनि गरिदिनुहोस्।
दाजुहरूलाई पनि यसो आउनुहोस् न तपाईँहरू पनि।
आउनुहुन्छ उहाँहरू।
बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना है मेरो तर्फबाट।
हजुरलाई केक खुवाइदिन्छु
भयो, तपाईँले खुवाइदिनु
ल अब हाम्रो सिंह भाइ नगर्ने, आउनु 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 आउनु।
म खुवाइदिन्छु। अनि ठिकै छ, ठिकै छ, भइहाल्यो, ठिकै छ।
भयो नि।
हजुरलाई खुवाइदिन्छु।
अब केक मिलन भाइ, हजुर केक काट न।
यो हजुरलाई
अब चाहिँ यसो गर्ने,
म काटिदिन्छु हजुर।
हामी आवाजविहीन जस्तै भयौँ। अब यसो गरौँ न, अब चाहिँ हामीले त्यो केक चाहिँ एकछिनमा बाँड्छौँ। अब चाहिँ हाम्रो बर्थडे गर्ल बिष्णु चाहिँ मिठो गीत गाउँदै के के भन्नुहुन्छ, वेल विसरहरूलाई के के भन्नुहुन्छ सुनाउनु होला।
ओहो, आज अलिकति सुन्नु मैले त्यो दिन।
नमस्कार अनि धेरै धेरै के भन्नु, धेरै धेरै मनभित्रदेखि धन्यवाद। अब यति धेरै खुसी लाग्यो, अघि एकचोटि त झन्डै अलिअलि आँसु पनि आउनु खोजेको थियो है, तर कसो कसो मैले कस्तो भयो भने एकदमै अनएक्सपेक्टेड के, मैले सोचेको पनि थिइनँ हजुरहरूले यहाँ यसरी मेरो लागि भनेर है, मलाई यति साह्रो माया गरेर मेरो लागि सबैजना भेला भएर यहाँ यसरी यस्तो प्रोग्राम बनाउनु भएको छ भनेर मलाई केही पनि थाहा थिएन। र अचानक यसरी भयो, यसरी देख्दाखेरि चाहिँ मलाई यति धेरै खुसी लाग्यो है, यति धेरै खुसी थिएँ। मैले लाइफमा चाहिँ अब धेरैजना तपाईँहरू जस्तो एकदमै माया गर्ने मान्छेहरू चाहिँ अझै पनि मेरो लाइफमा चाहिँ थपिनु भएछ जस्तो मलाई महसुस भयो होइन। मलाई एकदमै खुसी लाग्यो। अनि अब धन्यवाद भन्दा सायद अरू अझै अर्को शब्द, ठुलो शब्द भएको भए म त्यो भन्न चाहन्थेँ, तर खासै छैन होला धन्यवाद भन्दा धेरै। त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई, एकदमै एकदमै मनभित्रदेखि खुसी लाग्यो। Thank you so much यहाँहरू सम्पूर्णलाई। अनि अब यसरी त म कहिले पनि नर्भस भएको फिल भएको थिएन, आज त कस्तो नर्भस पो भएको जस्तो भयो त, अचानक त पुरै नर्भस भएर आएँ है। अनि अब गीत पनि गाउनु भन्नुभएको छ है, एउटा कुन गीत गाउनु भनेर पो सोचेको सोचेकै भयो त, कुन गीत गाएर सुनौँ त?
एउटा गीत चाहिँ जुन भए पनि हुन्छ, सबै राम्रो छ।
ल माया लाग्दैन अलिकति गाएर सुनाउँछु ल। ल माया लाग्दैन अब तिम्रो भनी ढाँटु, कसरी आफ्नै मुटुलाई पनि। आहा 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 आहा। बिर्सन सकौँ त्यो कथा बिरानो, म भुल्न सकौँ त्यो व्यथा पुरानो, मलाई कतै पर लैजाऊ मायाको सुगन्ध ले सजाऊ। हस्, thank you so much, thank you.
अब चाहिँ बाँस जाउँ हो, बस्नु बहिनी कस्तो राम्रो गीत गाउनु भयो बहिनीले, साह्रै राम्रो।
खुसी है, thank you हजुर, thank you so much.
मन पऱ्यो, नरोई बस्दा
हस्, झन्डै आँसु आयो मलाई त।
अब केक बाँड्ने
हस् हजुर, हुन्छ हुन्छ ल, thank you so much. Live हो यो? ए ल, अब के गरौँ त, गीत अलिकति गाउनु भन्नुभएको छ, म गाएर सुनाएँ त।
सौरभजीको डेडिकेसनमा
हुनु त अब दसैँको सिजन होइन, उभिएरै गाइदिन्छु ल।
उठेर कि बसेर? अब त बसेर गाउँदा हुन्छ।
उभिएरको फिल आउँछ नि त।
अब के अरे अलिअलि दसैँको पनि सिजन आइरहेछ होइन, चाडबाडको सिजनहरू चलिरहेछ, त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई दसैँको धेरै धेरै शुभकामना भन्दै मेरो हस् धन्यवाद भन्दै मेरो शुभकामना भन्ने गीत दुई लाइन ल।
तपाईँलाई पनि।
हावामा आयो है हावामा, मिठो मिठो बासना। फेरि पनि ल।
ल
हावामा आयो है हावामा, मिठो मिठो बासना, कसैले पठायो कि के
सन्देश।
शुभकामना शुभकामना। Thank you हजुर।
15 विषयमा के हल्का भन्नु।
अनि अब यहाँहरू सम्पूर्णले पक्कै पनि फलो गरिराख्नु भएको छ होला। हाम्रो सुम्निमा पारोहाङ साँझ फेरि पनि हुँदैछ, त्यसलाई यो अभियानलाई पक्कै पनि फलो गरिराख्नुहुन्छ होला, भइरहेको छ होला। यहाँ हाम्रो मिना दिदीहरू या सौरभ दाई अनि यहाँहरू सम्पूर्ण एकदमै सक्रिय रूपमा खटिराख्नु भएको छ। बिचरा एकदमै प्रोग्रामलाई सक्सेस गर्नुको लागि चाहिँ उहाँहरूको एकदमै एक्सर्साइज एकदमै खत्रै भइरहेको छ। त्यसले गर्दाखेरि सबैजना जसले पनि हेर्नु भएको छ, जसले थाहा पाउनु भएको छ, यहाँहरू सम्पूर्ण 15 गते चाहिँ प्रोग्राम हेर्नको लागि उपस्थित अवश्य पनि भइदिनु होला र प्रोग्राममा एकदमै रमाइलो अवश्य पनि हुनेछ। तपाईँहरू आउनुभएको यतिकै हुने छैन, पक्कै पनि एन्टरटेनमेन्ट पनि फुल नै पाउनुहुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु म मेरो तर्फबाट। र हामी सम्पूर्ण कलाकारको सबैको टिम को तर्फबाट चाहिँ मैले नै भन्न चाहन्छु, हामी सम्पूर्ण मिलेर हजुरहरूलाई एकदमै एन्टरटेन गराउने कोसिस गर्नेछौँ। ल तपाईँहरू पनि आएर उपस्थित भएर एकदमै इन्जोय गर्नको लागि आइदिनु होला, पक्कै पनि उपस्थित भइदिनु होला भन्न चाहन्छु। Thank you so much, thank you. 15 गते अक्टोबर 1 तारिक है, असोज 15 अक्टोबर 1 तारिक है त।
असोज 15 गते। ल ल असोज 15 है,
15 गते।
हजुर,
15 गते।
असोज 15 गते, 15 गते, 15 गते।
ल असोज 15 गते अरे।